हेलो फ्रेन्ड्स, आज चाहिँ हामीहरू कानेपोखरी रङ्गेली रोड हाइवेतर्फ जाँदैछौँ।
अब खानातर्फ हामी यात्रा लाग्न।
हामी यो कानेपोखरी गाउँपालिका अन्तर्गत पर्ने यस बाटोबाट
के बाटो भनिन्छ?
भर्खरै मात्र कालोपत्रेको काम सम्पन्न गरेकोले बाटो एकदम सफा राम्रो देखिएको छ। जाडो त छँदैछ, चिसो पनि छ, हुस्सु पनि लागिरहेको छ, तर पनि नयाँ बाटोमा हामी आनन्दले हिँडिरहेको छौँ। जहाँसम्म मैले सुनेअनुसार चाहिँ काने पोखरीको नामाङ्करण चाहिँ यही पोखरीबाट भएको अरे। यसको सेप चाहिँ कान जस्तो छ अरे। साथीहरू, कस्तो लागिरहेछ अनि आज हाम्रो यात्रा?
ठिक छ, रमाइलो बाटो रमाइलो भइरहेछ।
अहिले चाहिँ हामी केही दूरी पार गर्दै आइतबारेतर्फ आइसकेको छु। अहिले चाहिँ हामी रमाइलो बजार आइसकेका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा जाडो छ, हुस्सु लागिरहेछ। नयाँ बाटो भएर होला एकदम सफा छ। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ घर गाउँहरू तोरी फुलेकोहरू देख्न सक्नुहुन्छ। बाटो एकदम राम्रो सफा छ। साथीहरू, तेल सकियो।
कति हो?
5।
विराटनगर चाहिँ? विराटनगर थाहा भएन?
विराटनगर 20 किलोमिटर।
भन्नु आउनु पुग्छ त 1 लिटर? पुग्दैन होला।
पुग्छ। विराट त पुगेको।
लिटर भाइ भाइ ह्यान्डसम छ नि त तिम्रो।
भाइ ह्यान्डसम लाग्यो भने।
भाइ चाहिँ किन लजाएको अनि झन्?
कस्तो पैसा रहेछ यार भाइको।
भाइ कति वर्ष पुग्यो? 19 वर्ष पुग्यो भाइ। अनि किन अनि लजाएको त नि हौ? दाईहरूसँग यसो पछि युट्युबमा हेर्नुपर्छ। के छ भरत?
ए दाइ उपर दामी।
ल ठिक छ, जाडो जाडो छ है। ल साथीहरू, तेल पनि हालिहालियो, अब पैसा पनि तिर्यो।
ल।
अब हामी चाहिँ योभन्दा अगाडि बढ्नेछौँ। लगभग मलाई लाग्छ यहाँनिरको अब पिच रोडको बाटो चाहिँ सकिसकेको छ। योभन्दा तल चाहिँ अब कच्ची बाटो देख्दैछु। फाइनली गाइज, आज चाहिँ म रङ्गेली आइसकेको छु, कानेपोखरी रङ्गेली हाइवे। आजको हाम्रो 32 किलोमिटरको यात्रा यसरी नै टुङ्गिएको छ। Thanks for watching, keep watching, sharing, like this video.